हेलो साथीहरू, सेवारो, नमस्ते and good afternoon. It's me Maya Limbu. फेरि पनि छोटो मिठो भ्लग लिएर म चाहिँ मेरो भ्लगको सुरुवात गर्न जाँदैछु साथीहरू। अन्त आजको भ्लगमा के छ भन्दा मेरो चाहिँ आज चाहिँ म चाहिँ मेरो प्यारी छोरीको लागि आज चाहिँ म एकदम मिठो मेरो छोरीको फेभरेट अचार मुला जिब्रो लटपटे सरी, म चाहिँ आज मेरो छोरीको लागि चाहिँ मुला, ए खालि मुला भन्दा चाहिँ के भयो, मुला मुखमा झुन्डेको रहेछ, आँपको अचार बनाइदिनु चाहँदैछु साथीहरू। मेरो छोरीले चाहिँ आँपको अचार एकदम धेरै मन पराउँछ, सो त्यही भएर म चाहिँ छोरीलाई आँपको अचार पोहोर पनि मैले चाहिँ हुन त मैले पोहोर त मेरो छोरीलाई भनेर त लागेको थिइनँ, अब यसो बेला बेला घरमा चाहिन्छ पाहुनाहरू आउँदा ओर्दा यताउता भनेर खानु आफैलाई पनि हुन्छ भनेर मैले चाहिँ बनाएको थिएँ। अनि त्यो अचार चाहिँ मेरो छोरीले चाहिँ एकदम धेरै मन पराएर सबै अचार खाइसक्यो। अनि यसपालि अचार पनि सिद्धियो। अनि फेरि म चाहिँ आज फेरि छोरीको लागि चाहिँ अचार बनाइदिनु जाँदैछु, किनभने मेरो छोरीले चाहिँ एकदम धेरै आँपको अचार खान्छ। उसलाई चाहिँ बिहान ब्रेकफास्टमा पनि आँपकै अचार, अनि त्यसपछि टिफिनमा पनि आँपै, अनि बेलुका पनि आँपै, 24 घन्टा उसलाई चाहिँ आँपको अचार चाहिन्छ। सो त्यही भएर म चाहिँ आज छोरीको लागि अचार बनाउँदैछु। मेरो मात्रै छोरी यस्तो हो कि अरूको पनि यस्तो हो कि सब्जी भनेपछि फेरि तरकारी फेरि केही पनि खाँदैन। उसले तरकारी खाने भनेको त्यो मस्यौडा, I mean मस्यौडा कति ठाउँ मस्यौडा भन्छ, कोही ठाउँमा सोयाबिन भन्छ, हामी चाहिँ न्युट्रेला भन्छौँ है। न्युट्रेला एकदम उसलाई चाहिँ सुक्खा फ्राई गरिदियो भने खान्छ, अन्त दाल थोरै थोरै खान्छ। अनि उसलाई चाहिँ कन्टिन्यू दिनमा 3 टाइम त होइन, बिहान र बेलुका चाहिँ उसले कन्टिन्यू घिउ र आँपको अचार खान्छ। अनि दिउँसो चाहिँ अब टिफिनमा चाहिँ अब सेलाउँछ ओर्छ डाम ऊ हुन्छ भनेर टिफिनमा चाहिँ खाँदैन, नत्र भए 24 घन्टा उसलाई चाहिँ आँपको अचार र घिउ चाहिन्छ। सो त्यही भएर अनि म चाहिँ छोरीको लागि त्यही त होइन, आफ्नो छोराछोरीले के मन पराउँछ के खान्छ त्यही मात्रै दिनु मन लाग्दो रहेछ हो, अनि हत्तै गर्छ। त्यही भएर म चाहिँ छोरीको लागि भए पनि आँपको अचार बनाउँदैछु साथीहरू। अब अहिले जस्तो म चाहिँ धेरै धेरै लाउन सक्दिनँ, म सक्दिनँ मतलब मलाई चाहिँ खासै धेरै पनि मसला ठिक लाग्दैन। अब पहिल्यैदेखिको मैले त भन्नुपर्दा बच्चा बच्चै समथिङ 12-13 वर्षदेखिकै मैले चाहिँ आँपको अचार लाउँथेँ क्या, छिमेकी आन्टीले लगाएको देख्थेँ अनि मलाई पनि लाउनु मन लाग्थ्यो। सो त्यही भएर मैले चाहिँ त्यसरी सिकेको। अनि थोरै मसला युज गर्छु, खासै धेरै युज पनि गर्दिनँ। अनि सो त्यही भएर बच्चाहरूले पनि एकदम धेरै मसला पनि मन पराइदिन्छ। आँपको अचार खाएर पुग्दैन उनीहरूलाई, तेल पनि चाहिन्छ हेर्नु ल, लास्टको तेलहरू पनि खाइदिन्छ। त्यही भएर खोर्सानी ठिक्क राखेर अनि म चाहिँ आज मेरो छोरीको लागि आँपको अचार बनाउनु जाँदैछु साथीहरू। हेर्दै गर्नु होला कस्तो हुन्छ मेरो। ल साथीहरू हेर्नु होला, हामीले चाहिँ यहाँनिर आँपलाई ल्याएर एकदम मेहनत गरी गरी काटिरहेको छौँ है, दिदी बहिनी दुईजना बसेर। अब यसलाई भोलि 2 दिन 3 दिन जति, 2 दिन जति नुनमा चोबेर अनि निकालेर सुकाएर त्यसपछि अचार लाउनु छ। हेर्नु होला है त, मेरो भिडियो हेर्दै गर्नु होला है। हेर्नु होला साथीहरू, मैले चाहिँ आँप सुकाएर रेडी बनाइसकेको छु। अब यसलाई धेरै छैन, अब यसलाई यो समथिङ रेडी भइसकेको छ। अब यसलाई आज पानी परेर मैले चाहिँ उठाएर यहाँ फिजाइराखेको छु भुइँमा है। अब यसलाई चाहिँ भोलितिर एक घाम सुकाएर अचार लाउँदा ठ्याक्क हुन्छ। हेर्नु होला साथीहरू। ल साथीहरू, मैले चाहिँ आँपलाई यसरी सुकाइसकेको छु। अब चाहिँ म चाहिँ this is ready for pickle, okay. यो आँपलाई चाहिँ अचार लाउनु लाग्छ साथीहरू, हेर्दै गर्नु होला। हस्, यसलाई म यसरी अचार लाउने छु कि म चाहिँ धेरै मसला युज गर्दिनँ, थोरै थोरै युज गर्छु। सो त्यही भएर कम्ती कम्ती मसलामै म चाहिँ अचार बनाउँछु। ओके, म तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नु होला मेरो video. I am gonna mixing pickle, okay, mango pickle. ल मैले चाहिँ यहाँ सुरुमा तोडिएर राखेको छु साथीहरू, हेर्नु होला। सुरुमा यस्तो तोडिरहेको छु। कसलाई कसरी खानु मनपर्छ त्यो आफ्नो आफ्नै वे हो, कसरी हाल्नुहुन्छ आफ्नो आफ्नै स्टाइल हुन्छ, बट म चाहिँ यसरी नै हाल्छु सधैँ। सो त्यही भएर यसपालि पनि यस्तै हाल्दैछु साथीहरू, हेर्नु होला है। ल तोडिहालेँ। अब त्यसपछि के हाल्छु त भन्दा म जिरा हाल्छु। म धेरै मसला युज गर्दिनँ, सो त्यही भएर म चाहिँ जिरा पिसेको धुलो छ, जिराको धुलो, सो जिराको धुलो हाल्दैछु। अनि त्यसपछि खोर्सानी, ल म चाहिँ धेरै खोर्सानी राख्दिनँ, किनभने मेरो चाहिँ यो मेरो पिकल खाने भनेको चाहिँ बच्चा हो। सो त्यही भएर मेरो छोरीको चाहिँ एकदम फेभरेट हो आँपको अचार। सो त्यही भएर म चाहिँ यति खोर्सानी हाल्दैछु, हेर्दै गर्नु होला। त्यसपछि म यहाँ हाल्दैछु हाम्रो चाहिँ अब झापाली भाषा हाल्दैछु भन्ने हुन्छ है, अरूतिर चाहिँ अब पश्चिमतिर चाहिँ राख्दैछु समथिङ भन्नुहुन्छ। म चाहिँ अब यहाँनिर बेसार हाल्दैछु, हेर्नु होला साथीहरू।
बेसर मैले चाहिँ किन हाल्दैछु भने अलरेडी मैले बेसर हालेको थिइनँ, सो त्यही भएर पहिला सुकाउँदैखेरि हाल्नु चाहिँ पर्ने हो, तर अहिले हाल्दैछु, ठिकै छ, केही छैन, अलिकति पछि हुन्छ। अब के हाल्छु भन्दा म नुन हाल्छु है। ल साथीहरू, अब चाहिँ म यहाँनिर नुन राख्नु जाँदैछु। कि नुन चाहिँ म धेरै हाल्दिनँ, किनभने मैले अलरेडी यहाँ आँपलाई काटेर के अरे गुम्साउँदा पनि मैले चाहिँ नुन हालिसकेको छु। ल हेर्दै गर्नु होला। त्यसपछि म चाहिँ यो कलर आओस् भनेर म चाहिँ कलर पनि हाल्दैछु साथीहरू। चटपटी बनाउने कलरमा चाहिँ हामी चाहिँ यो पनि हाल्ने गर्छौँ सधैँ पनि, सो त्यही भएर हाल्दैछु। हेर्दै गर्नु होला कस्तो हुन्छ, यसले चाहिँ कलर याम्मी दिन्छ पछि खाँदालाई पनि। ल अब म चाहिँ यहाँ साथीहरू तोरीको तेल मैले अघि उमालेर सेलाएको थिएँ, सो म चाहिँ यो तोरीको तेल राख्दैछु। म चाहिँ धेरै मसलाहरू राख्दिनँ किनभने मलाई चाहिँ यस्तै मनपर्छ। सो म चाहिँ यो मोल्नको लागि यहाँ तेल राख्दैछु। यसलाई मोल्दा चाहिँ ठिकै हाल्दा पनि हुन्छ। अनि बट्टामा तेल चुटुप्प डुबाउनलाई चाहिँ पछिबाट तताएर म चाहिँ त्यसरी हाल्छु है साथीहरू, हेर्नु होला। अब यसलाई मैले मजाले मिक्स गर्छु, हेर्दै गर्नु होला है त। कस्तो अँध्यारो आएको, अघि त लै भएर पो रहेछ। ल साथीहरू, अब चाहिँ म चाहिँ यसलाई मोल्दैछु, हेर्नु होला है त। मलाई चाहिँ एकदम अप्ठ्यारो हुन्छ, कसरी मोल्ने होला है। ल हेर्नु होला साथीहरू, म चाहिँ कुन्युले एकदम चलाउनु अप्ठ्यारो भयो धेरै भएर, सो म चाहिँ यसरी फिट्दैछु, हेर्नु होला। किनभने म हातले फिट्नु पनि सक्थेँ, तर मेरो चाहिँ अघि यहाँनिर भ्लग बनाउँदाखेरि चाहिँ मेरो यो मासुको चिकन ललिपप बनाउने हुँदाखेरि चाहिँ मेरो हात थोरै काटेको छ। सो त्यही भएर म चाहिँ अब यो पत्ता परेको यसरी फिट्दैछु। यसरी पनि त फिटिन्छ नि त, टेरिक हुनुपर्छ है साथीहरू, जसरी पनि फिटिन्छ। यो पनि एउटा आइडिया हो नि त, आइडियाले बनेको अरे क्या इन्डिया। सो त्यही भएर नेपालमा पनि यस्तो आइडिया चल्छ। एकदम धेरै भयो, लगभग यति अलिअलि फिटिसकेको छ। यस्तो गर्नुपर्छ। मेरो चाहिँ अरूभन्दा पनि मेरो चाहिँ छोरीले एकदम धेरै आँपको अचार मन पराउँछ, सो त्यही भएर उसकै लागि पनि सालमा अचार हाल्नै पर्ने हुन्छ। तपाईँहरूको बच्चाहरूले कति खान्छ कमेन्ट गर्नु होला। मेरो छोरीलाई चाहिँ स्कुलमा टिफिनमा पनि आँपकै अचार, घरमा पनि आँपकै अचार, बिहान बेलुका पनि आँपकै अचार हुनुपर्छ साथीहरू। यतिले मलाई पुग्दैन, यति चाहिँ मैले यो चाहिँ माथिको दाइले दिनुभएको थियो, त्यही भएर मैले यो अचार लाउँदैछु। अझै म चाहिँ किनेर लाउनेवाला छु है साथीहरू, यदि तपाईँहरूकोमा आँप भने भन्नु होला, म चाहिँ किनेर पनि लाउँछु। अनि लाइन पनि गयो, एकदम धेरै गरम भइरहेको साथीहरू। ल हेर्नु होला साथीहरू, म चाहिँ यहाँ आँपको अचार हाल्न जाँदैछु। मेरो हात चाहिँ पोल्छ, but I am putting mango pickle here, okay, mix of mango. हल्ला नर, हल्ला नर। मेरो आँपको अचार चाहिँ दुईवटा बयममा आँट्दैन साथीहरू, मलाई थाहा छ, बट खाँद्नु चाहिँ छोड्दिनँ होइन। ल यसरी खाँद्नु पर्ने हुन्छ है, हेर्दै गर्नु होला। मेरो आँपको अचारको किरा यहाँ हेर्नु होला। मेरो छोरी आँपको एकदम किरा, कति मनपर्छ आँपको अचार भनिदिनु त, मजाले भनिदिनु नि।
बाई। अर्कोले लिपस्टिक लगाएर आएछ।
ल हेर्नु होला, उसको लागि यो फ्याउरीको लागि है मैले यत्रो दुःख गरेको साथीहरू।